क्रिसमसको साँझ थियो। गाउँभरि हाँसो र झिलिमिलीको माहौल थियो। सबैजना आफ्नो परिवारसँग रमाउँदै थिए, तर रोहन र सिमरन अलि उदास देखिन्थे, किनभने उनीहरूलाई क्रिसमसको असली अर्थ थाहा थिएन। उनीहरूले सोच्न थाले, क्रिसमस भनेको केवल उपहार वा सजावट हो कि अरू केही पनि?
त्यसैबीच उनीहरू गाउँको पुरानो पुस्तकालयमा गए। पुस्तकालयमा धेरै किताबहरू थिए, तर एउटा किताब चाहिँ अरूभन्दा फरक थियो। त्यो किताब ठुलो अनि सुनौलो देखिन्थ्यो। किताबको नाम थियो क्रिसमसको जादु। तब उनीहरूले किताब खोले। किताब खोल्ने बित्तिकै किताबबाट चम्किलो प्रकाश निस्क्यो। त्यो प्रकाशले उनीहरूलाई एक नयाँ संसारमा पुर्यायो। त्यो संसार सेतो हिउँले ढाकिएको थियो। चारैतिर रुखहरूमा बत्तीको झिलिमिली थियो। यत्तिकैमा उनीहरूले हाँसोको आवाज सुने। अगाडि सान्ता क्लज देखिए। सान्ताले मुस्कुराउँदै भन्छन्,
तिमीहरूलाई क्रिसमसको जादुई संसारमा स्वागत छ। म तिमीहरूलाई यस्तो ठाउँमा लैजान्छु जहाँबाट तिमीहरूले क्रिसमसको असली अर्थ सिक्नेछौ।
उनलाई देखेर रोहन र सिमरन दङ्ग परेर हेरिरहेका थिए। सुरुमा सान्ताले उनीहरूलाई एउटा सानो गाउँमा लगे। त्यो गाउँमा सबैजना एक अर्कालाई मद्दत गरेर काम गरिरहेका थिए। कोही इँटा उठाउँदै थिए त कोही पानी पुर्याउँदै। गाउँका मानिसहरूले उनीहरूलाई भन्छन्,
हामी सँगै मिलेर काम गर्छौँ, यसले हामीलाई बलियो बनाउँछ।
गाउँलेहरूबाट रोहन र सिमरनले सहयोग कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा बुझे। अर्को ठाउँमा सान्ताले उनीहरूलाई एउटा सुन्दर बगैँचामा लगे। त्यहाँ रङ्गी बिरङ्गी फुलहरू थिए। चराहरूले मिठो गीत गाइरहेका थिए। यत्तिकैमा फुलहरूले भन्छन्,
हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा माया र मित्रता हो। हामी सबैले एक अर्कालाई माया गर्छौँ, त्यसैले हाम्रो संसार यति सुन्दर छ।
उनीहरूले फुलहरूबाट एक अर्कालाई माया गर्नुपर्छ भन्ने कुरा सिके। पछि सान्ताले उनीहरूलाई आफ्नो ठुलो महलमा लगे। महलभित्र झिलिमिली बत्तीहरू थिए। त्यहाँ एकदम शान्त र सुखद वातावरण थियो। सान्ताले गहिरो स्वरमा भन्छन्,
क्रिसमसको साँचो अर्थ भनेको प्रेम, सहयोग र मित्रता हो। यो पर्वले हामीलाई अरूको दुःखमा साथ दिन र खुसी बाँड्न सिकाउँछ।
उनको कुरा सुनेर रोहन र सिमरनको मन निकै प्रभावित भयो। त्यसपछि रोहन र सिमरन सान्तासँग बिदा माग्दै गाउँ फर्के। गाउँ फर्केपछि रोहन र सिमरनले सबै गाउँलेहरूलाई आफ्नो अनुभव सुनाए। रोहन र सिमरनको अनुभव सुनेपछि सबै गाउँलेहरूले क्रिसमस केवल सजावट र उपहारको पर्व होइन रहेछ, बरु यो त प्रेम, मित्रता र सहयोगको पर्व रहेछ भन्ने कुरा बुझे। त्यसपछि गाउँका सबैजना एकअर्कामा मित्रताको भाव राख्न अनि एकअर्कालाई माया र सहयोग गर्न थाले।
सबैजनालाई मेरी क्रिसमस। यस्तै रमाइलो कथाहरू हेर्नको लागि हाम्रो च्यानल टोनभर्स नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। फेरि नयाँ कथामा भेटौँला। God bless you. Bye bye.